नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 5 गते सोमबार, हरेक दिन 8 बजेदेखिको धर्मदेशनालाई आज विशेष कारणवश हामी 7:30बाट नै सुरु गर्न गइरहेका छौँ। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आजकलको यो जुन थेरवाद बुद्ध शासनमा कठिन मास चलिरहेको हुनाले हामीले विशेषतः कठिन मासलाई नै लक्षित गरेर देशना गर्दै आइरहेका छौँ। र आज पनि तपाईहरूको लागि यो कठिन बारेमा नै विशेषतः हामी देशना गर्छौँ। त उपासक उपासिकाहरू, कठिन दान के हो भन्ने कुरा त तपाई हामीले थाहा पाउनु भइसकेको छ कि यसले हामीलाई बलियोसँग, मजबुतसँग, पूर्ण रूपमा, परिपूर्ण रूपमा सुख र शान्ति रूपी प्रतिफल दिने महान कठिन चीवर भएको हुनाले यो कठिन चीवर दान चाहिँ दाताहरूको लागि महान आनिशंसले भरिएको छ। हुन त भनिएको छ, यो कठिन चीवर दानको आनिशंस कुनै पनि कर्मले रोक्न सक्दैन, छेक्न सक्दैन। कुनै पनि नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्मा र मारहरूले पनि कठिन चीवर दानबाट प्राप्त हुने आनिशंसलाई नष्ट गर्न सक्दैन, नाश गर्न सक्दैन, विनाश गर्न सक्दैन। किन त भन्दाखेरि जसरी हावाहुरी आएर विशाल से विशाल हिमाल पर्वतहरू हल्लिँदैन, त्यसरी नै कुनै पनि, कोही पनि, कसैको पनि विघ्न बाधाले यो कठिन चीवर दानको आनिशंस पनि हल्लिँदैन। यो मजबुत छ, यो बलियो छ, यो अटल छ, यो अचल छ। यो मानेमा यो कठिन चीवर दानको आनिशंस दाताहरूले अवश्यमेव प्राप्त हुने भएको कारणले गर्दाखेरि पनि कठिन चीवर दान भनेको महान दान हो भन्ने कुरालाई हामीले बुझिराख्नुपर्छ। बरु यो संसारमा रहेको सागरमा पानी सुकेर जान सक्छ, तर कठिन चीवर दानको आनिशंस सुकेर जान सक्दैन। बरु यो पृथ्वी नष्ट भएर जान्छ, तर कठिन चीवर दानको आनिशंस नष्ट भएर जाँदैन। अब भनेपछि कठिन चीवर दानको आनिशंस भनेको अवश्यमेव नै प्राप्त हुने भन्ने अर्थबाट पनि हामीले लिन सकिन्छ, हैन? तपाईंले अर्को हिसाबले भन्ने हो भने चाहिँ कठिन चीवर दान गर्ने दाताहरूलाई प्राप्त हुने आनिशंस भनेको लौकिक सम्पत्ति पनि प्राप्त हुन्छ, लोकोत्तर सम्पत्ति पनि प्राप्त हुन्छ। तपाईंले अरू अरू कर्म गर्नुभयो भने लौकिक सम्पत्ति तपाईंले कमाउन सक्नुहुन्छ। जस्तै तपाईंले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भने यो भौतिक सम्पत्ति तपाईंले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति तपाईंले प्राप्त गर्न सक्नुहुन्छ, हैन? मेहनत गरे अनुसार, परिश्रम गरे अनुसार। तर त्यो आर्थिक सम्पत्ति र भौतिक सम्पत्ति भनेको चाहिँ लौकिक सम्पत्ति मात्र हो। त्यसले तपाईंलाई सही मानेमा तपाईंलाई सुख र शान्ति दिए पनि यही लोकमा मात्रै त्यसले सुख र शान्ति दिन सक्छ। तर मरेर गइसकेपछि, यो संसार छोडेर गइसकेपछि, परलोक गइसकेपछि ती धन सम्पत्तिहरू तपाईंको पछि पछि लागेर आउँदैन। यही लोकमा ती धन सम्पत्तिहरू छुटिन्छ। त्यसैले यो परलोकमा सँगै नआउने सम्पत्ति भयो यो। परलोक यानि कि लोकोत्तर, यो लोकबाट पार तर्नको निमित्त हैन हेतु बनिदिने त्यो सम्पत्ति पनि होइन। त्यसले त तपाईलाई यही लोकमा सुख र शान्ति चाहिँ तपाईले सही रूपमा सदुपयोग गर्नुभयो भने त्यो भौतिक सम्पत्ति, आर्थिक सम्पत्तिले तपाईलाई लोकमा चाहिँ सुख शान्ति दिन्छ। त्यसैले लौकिक सम्पत्ति भन्छ त्यसलाई चाहिँ, हैन। त कठिन दान गर्ने जुन चीवर दानबाट प्राप्त हुने आनिशंस लोकमा सुख शान्ति मात्रै दिने सम्पत्ति प्राप्त हुने होइन, परलोकमा पनि सुख शान्ति दिने सम्पत्ति प्राप्त हुन्छ। परलोकमा सुख शान्ति दिने सम्पत्ति भनेको त पुण्यरूपी सम्पत्ति नै हो। त्यसैले चाहिँ कठिन चीवर दान गर्ने दाताहरूले चाहिँ यो महान पुण्य सम्पादन गरेको कारणले गर्दाखेरि लौकिक सम्पत्ति त उसले प्राप्त गर्छ गर्छ, कठिन चीवर दान गर्ने, हैन। परलौकिक सम्पत्ति यानि कि मरेर गइसकेपछि पनि लिएर जाने सम्पत्ति उसले चाहिँ महान पुण्य उसले प्राप्त गर्छ। जहाँ जहाँ जन्मिन्छ त्यहाँ त्यहाँ तपाईको चाहिँ दाताहरूको लागि आनिशंसको रूपमा भन्ने हो भने सबभन्दा ठुलो त उसले गति राम्रो प्राप्त हुन्छ। गति भनेको चाहिँ कस्तो त भन्दाखेरि हामी सुगति र दुर्गति भन्छौँ, हैन। कठिन दान गर्ने दाताहरूलाई सबभन्दा पहिलो गति राम्रो प्राप्त हुन्छ, यानि कि सुगति प्राप्त हुन्छ। सुगति प्राप्त हुन्छ भन्ने बित्तिकै ऊ दुर्गतिबाट बच्छ। दुर्गति भन्ने बित्तिकै नर्क, प्रेत, असुर र तिर्यक भन्ने चार प्रकारका, हैन, चतु दुर्गति भन्ने छ। यी चारवटा दुर्गतिहरूबाट बचेर उसले कठिन दाताले प्राप्त गर्ने भनेको चाहिँ सुगति। सुगति भनेको मनुष्य, देव, ब्रह्म, हैन, लोकहरू प्राप्त हुन्छ। अब मनुष्य, देव, ब्रह्म सुगति प्राप्त गरिसकेपछि एक त त्यहाँ गइसकेपछि तपाईको चाहिँ दुर्गतिको दुःखबाट त मुक्त भयो नि, हैन, दुर्गतिको दुःखबाट मुक्त भयो सुगति प्राप्त भइसकेपछि, हैन। त्यसपछि उनीहरूले के प्राप्त गर्छ त भन्दाखेरि चाहिँ पारिवारिक सम्पत्ति पनि प्राप्त गर्छ। पारिवारिक सम्पत्ति भनेको चाहिँ कस्तो त भन्दाखेरि पारिवारिक सुख र शान्ति हो कि। परिवार सम्पत्ति भनेकै तपाईको सुरुमा त उसले जुन परिवार प्राप्त हुन्छ त्यो परिवारमा मेलजेल हुन्छ, हैन, मैत्री करुणाको आदान प्रदान हुन्छ, परिवारमा एउटा मेलमिलाप हुन्छ, सुख शान्ति प्राप्त हुन्छ, हैन, त्यो पनि पारिवारिक सम्पत्ति भयो। अब आफ्ना परिवारहरू चाहिँ कस्तो खाले हुन्छ त भन्दाखेरि जस्तै अङ्ग प्रत्यङ्गबाट अपूर्ण भएको, जस्तै अब तपाईँ हाम्रो भाषाबाट अपाङ्गहरू भएको हुँदैन तपाईँको, हैन। परिवारहरू पनि पूर्ण हुन्छ तपाईँको, परिवारबाट उसलाई सुख नै प्राप्त हुन्छ। अब तपाईँको चाहिँ आफ्नै परिवारभित्रमा, हैन, दुःख परेका परिवारहरू भयो भने त आफूलाई पनि दुःख परिहाल्यो नि, आफ्नो सन्तानहरू दुःखमा परेको कसले हेर्न सक्छ, हैन। त्यस्तो हुँदैन, उसको लागि चाहिँ परिवार पनि पूर्ण हुन्छ, प्राप्त भएको परिवारहरू, हैन, छोराछोरीहरू। अनि त्यसपछि चाहिँ तपाईँको अङ्ग प्रत्यङ्गबाट परिपूर्ण भएको परिवार। त्यसपछि अर्को के हो त भन्दाखेरि परिवार सुख भनेको चाहिँ आफ्नो सन्तानहरूबाट उसलाई दुःख हुँदैन, आफ्नो सन्तानबाट उसलाई दुःख हुँदैन। कतिको हुन्छ नि त, कसैको चाहिँ तपाईँको परिवार नभएर दुःख, हैन, छोराछोरीहरू नभएर दुःख, परिवार नभएर दुःख। अब कतिको चाहिँ छोराछोरीहरू परिवार भए पनि अङ्ग प्रत्यङ्गबाट पूर्ण नभएर दुःख, हैन। अब अङ्ग प्रत्यङ्गबाट पनि परिपूर्ण भएर पनि ती परिवारहरूबाट दुःख आउँछ क्या तपाईँको चाहिँ, आफ्नै छोराछोरीहरूबाट दुःख, आउने हुन्छ हैन कतिलाई चाहिँ। हो, त्यस्ता दुःखहरूबाट ऊ बिल्कुल अलग हुन्छ। अब परिवार भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि, परिवार सुख भनेको कस्तो? तपाईँ यो दुनियाँमा तपाईँको सङ्घर्ष गर्ने सवालमा संसारभरि सङ्घर्ष गरेर आए पनि, संसारिक भारी बोकेर आए पनि तपाईँको परिवार भेट्ने बित्तिकै त्यो दुःख सुखहरू दुःखहरू सब शान्त भएर जानुपर्छ क्या। त्यस्तो परिवार हुनुपर्छ तपाईँको। त्यो पारिवारिक सुख भन्छ त्यसलाई चाहिँ। तपाईँ बाहिर चाहिँ अब कति हुन्छ तपाईँको, विशेषतः यो अब पुरुष जातिहरूको लागि त अब संसार धाउनुपर्छ उनीहरूको चाहिँ हैन। हुन त अहिले चाहिँ महिलाहरू पनि अब संसार धाउने महिलाहरू पनि नभएका त होइनन्, तैपनि अब विशेषतः समग्र कुरा गर्ने हो भने पुरुषहरू प्राय बाहिर नै हुन्छन् हैन। बाहिर बाहिर चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न परिस्थितिहरू हैन, विभिन्न घटनाहरूसँग चाहिँ उनीहरू जुड्नुपर्छ कि हैन। अब कस्तो कस्तो मान्छेहरू फेरा पर्छ, कसरी बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ, कहिलेकाहीँ त हैन कस्तो तत्रमत्र हुन्छ, कहिलेकाहीँ त समस्याहरू कहिलेकाहीँ समाधान गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ विघ्न बाधाहरू हुन्छ, त्योसँग जुड्नुपर्ने हुन्छ हैन। कहिलेकाहीँ कस्तो कस्तो सङ्घर्षहरू हुन्छ नि त केटा मान्छेहरूको, अब जस्तै पुरुषहरूको चाहिँ विशेषतः है। अब अनि दुनियाँसँग त्यसै लड्दै पढ्दै जोड्दै आइसकेपछि कति गाह्रो हुन्छ हैन। तर त्यो व्यक्तिहरू चाहिँ घरमा आउँदाखेरि चाहिँ परिवारहरूलाई भेट्दाखेरि चाहिँ ती सारा दुःखहरू शान्त। अब कस्तो होला त त्यो तपाईँको चाहिँ परिवार, तपाईँको चाहिँ स्वर्ग जस्तै भएन त्यो। त्यो परिवारसँग भेट्ने, परिवारसँग बस्ने, परिवारसँग चाहिँ समय बिताउने बित्तिकै ती दुःख पीर शोक चिन्ताहरू त के पनि नभएको जस्तो गरेर शीतल के। जसरी हामी चाहिँ तिर्खा लागेको बेलामा चिसो पानी पिइदियो भने तिर्खा सब मेटे जस्तो हैन। थाकेको बेलामा एउटा शीतल हावा सरसर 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 बगिरहेको चौतारीमा एकछिन विश्राम लिँदाखेरि कति आनन्द हुन्छ। त्यो सुख होइन, त्यो सुख हो नि त। भोक लागेको बेलामा 84 व्यञ्जन मजाले खान पाएको जस्तो, त्यो सुख होइन हो। त्यसरी नै तपाईँको चाहिँ परिवार सुख भनेको कस्तो त भन्दाखेरि जस्तो सुकै दुःख पीर शोक हैन परे तापनि परिवारसँग यसो बस्दा बस्दाखेरि आनन्द आउने के, त्यस्तो परिवार भनेको चाहिँ पारिवारिक सुख भन्छ त्यसलाई। अब केही सल्लाह लियो भने पनि सल्लाह पनि उत्तमै पाउने, केही साथ माग्यो भने पनि साथ पनि उत्तमै पाउने हैन। दुःखमा पनि सुखमा पनि। अब जिन्दगी भनेको त सुखै सुख हुन्छ भन्ने त हुँदैन, अन्तिममा त एक दिन मर्नुपर्छ। त्यस्तो भयो भने त दुःखै हो हैन। अब यो दुःख भनेको हटाउन पनि नसक्ने, कटाउन पनि नसक्ने दुःखहरू त हो नि त यो मर्ने। अरू अरू सांसारिक दुःखहरूमा त तपाईँको चाहिँ अब परिआएको बेलामा पारिवारिक रूपमा साथ सहयोग हुँदाखेरि चाहिँ दुःख पनि सुख जस्तो लाग्छ क्या, तपाईँ मजा लाग्छ क्या। किन भन्दाखेरि दुःख पर्दाखेरि सबैको साथ पाउनु पनि मजा हो नि त। त्यो परिवारबाट त्यस्तो हुन्छ भने त्यो पारिवारिक सुख भन्छ क्या त्यसलाई। अब त्यसपछि तपाईँको चाहिँ हरेक जन्ममा त्यसरी गति राम्रो हुन्छ, परिवार राम्रो हुन्छ। त्यसपछि कठिन दान गर्ने व्यक्तिहरूको लागि तपाईँको चाहिँ स्थान भन्छ क्या। स्थान पनि उसको जहाँ जहाँ जन्म लिन्छ त्यहाँ त्यहाँ उसले चाहिँ सही स्थान प्राप्त गर्छ कठिनदाताहरूले। जस्तै अब सही स्थान भनेको चाहिँ कस्तो त भन्दाखेरि सही ठाउँमा जन्म लिने। अब जस्तै नेपाल भनेको चाहिँ तपाईँको बुद्ध भूमि भनेपछि असाध्यै राम्रो भूमि हो नि त हैन। तर यो भूमिमा पनि उत्तम भूमि भन्ने हुन्छ क्या। जस्तै अब नेपालकै सन्दर्भमा अहिलेको हिसाबबाट है, जस्तै काठमाडौँ यो त राजधानी भयो नि त। यहाँ जन्मिनु र तपाईँको चाहिँ कता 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 जन्मिनुमा फरक पर्छ क्या। त्यो स्थान पनि उनले सही ठाउँ सही स्थान प्राप्त हुन्छ। जस्तै तपाईँको चाहिँ भगवान बुद्धको समयकालमा श्रावस्तीमा जन्म लिने व्यक्तिहरूको त साह्रै तपाईँको पुण्यवान भन्नु पर्ला नि। किन त भन्दाखेरि भगवान बुद्धले त 25 वर्षसम्म श्रावस्तीमा बिताउनु भएको थियो नि त हैन। जम्मा 40 कति तपाईँको 45 वर्ष हैन, 45 वर्षको धर्मको यात्रामा, धर्म प्रचारमा, उपकारमा भगवान बुद्धले 25 वर्ष वास्ता श्रावस्तीमै बिताउनु भएको थियो। श्रावस्तीमा मात्रै 25 वर्ष। त्यहाँ बिहारहरू छ, जेतवन बिहार छ, तपाईँको वेलुवन बिहार छ हैन। अब त्यसमै तपाईँको चाहिँ पूर्वारामहरू यताउता धेरै, अरू ठाउँ त अरू ठाउँमै हो। जे होस् त्यहाँ चाहिँ श्रावस्तीमा चाहिँ तपाईँको 25 वर्ष अनि भगवान बुद्धहरू भएको स्थानमा जन्म लिनु पाउनु पनि त धेरै राम्रो भयो नि त। कति मान्छेहरू कस्तो कस्तो ठाउँमा जन्मिन्छ होइन, तपाईँको चाहिँ खान लाउन पिउन बस्न ढौढौ पर्ने ठाउँमा जन्मिन्छ। डर त्रास भय अन्तराय विघ्न बाधा होइन, प्राकृतिक प्रकोपदेखि लिएर जङ्गली जनावरहरूदेखि लिएर मान्छेहरूको डर त्रासदेखि लिएर हरेक कुराको अभावमा जन्मनु पर्ने ठाउँमा पनि हुनसक्छ त्यस्तो स्थान पनि। हुन त अब तपाईँको धरतीमा जन्म हुन पाउने भनेको पनि अब कुशल पुण्यले नै हो, तैपनि स्थान तपाईँको चाहिँ भगवान धर्म कर्म, अब स्थान भने धर्म गर्न पाउने ठाउँमा होइन, त्यसपछि तपाईँको चाहिँ कर्म गर्न पाउने ठाउँमा, धर्म कर्म गर्न पाउने ठाउँमा तपाईँको जन्म हुनु पनि एउटा चाहिँ कुशल पुण्यले प्राप्त हुन्छ। तपाईँको कठिन दाताहरू त त्यसरी चाहिँ पुण्यको आनिशंसले चाहिँ त्यसरी स्थान पनि उत्तम मङ्गल स्थान नै उसले प्राप्त गर्छ। जस्तै बिहार नजिक नजिक तपाईँको बस्न पाउनु पनि एक किसिमले पुण्य हो नि त। धर्म कर्म गर्ने अवसरहरू बढी प्राप्त हुन्छ नि त, धर्म कर्म गर्नेहरू बढी प्राप्त हुन्छ। त्यसैले स्थानको रूपमा पनि उपासक उपासिकाले राम्रो स्थान प्राप्त गर्छ हैन। त्यस्तै गरी तपाईँको चाहिँ कठिन दाताहरूको लागि कठिन दानको आनिशंसको रूपमा भन्ने हो भने चाहिँ तपाईँको सुस्वास्थ्य र आयु, उसलाई स्वास्थ्य पनि उसको राम्रो हुन्छ, आयु पनि उसको लामो हुन्छ। स्वास्थ्य सम्पत्ति भनेको शारीरिक सम्पत्ति हैन, त्यसपछि तपाईँको शारीरिक सम्पत्तिमा चाहिँ सबै पर्छ, तपाईँको रूप रङ्ग, ऊ जहाँ जहाँ जन्मिन्छ राम्रै हुन्छ, उसको रूप रङ्ग पनि राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रै हुन्छ र आयु पनि लामो हुन्छ। त्यस्तो हुन्छ तपाईँको यो कठिन दान गर्ने दाताहरूको लागि हरेक जन्ममा त्यसरी आनिशंस प्राप्त गर्दै जाने किसिमले त्यसो हुन्छ। अब हामीलाई रूप रङ्ग पनि चाहिन्छ, राम्रै हुन मन नलाग्ने, राम्रो हुन मन लाग्ने यो संसारमा को छ र? रूप रङ्ग त अलिकति राम्रै चाहियो नि त तपाईँको चाहिँ, कसैले देख्दाखेरि पनि आहा शीतल छ, उसको रूप रङ्गै शीतल, आनन्द आउने खाले छ भन्ने हो भयो नि त। अब स्वास्थ्य पनि चाहियो, राम्रै खाले स्वास्थ्य चाहियो। स्वास्थ्य पनि कस्तो त भन्दाखेरि अब रोग शोकले मात्रै जीवन होइन तपाईँको सकाउनु पर्यो भने पनि अब गाह्रो हुन्छ नि जिन्दगी भनेको त। अब त्यत्तिकै जिन्दगी गाह्रो छ, अब रोगहरू भयो भने धेरै गाह्रो हुन्छ होइन। त्यसैले चाहिँ स्वस्थ भएर जीवन यापन गर्न पाउनु पनि असाध्यै सुख हो नि। रूप रङ्ग राम्रो भएर जन्म लिन पाउनु पनि त्यो पनि सुखै हो, र स्वास्थ्य लिएर जन्म लिन पाउनु पनि सुखै हो हैन। अब रूप रङ्ग, रूप लावण्य, स्वास्थ्य पनि शुद्ध सफाचट र तपाईँको आयु पनि लामो भनेपछि अब लामो आयु मात्र भएर पनि भएन, लामो आयु तर रोगले ग्रस्त भयो भने पनि गाह्रो हुन्छ। आयु त लामै हो, लामो आयु त राम्रै हो, तर शरीर कमजोर अस्वस्थ भयो भने त गाह्रो हुन्छ। तर कठिन दान दान गर्ने दादाहरूको चाहिँ रूप रङ्ग पनि लावण्य। तपाईँको विशाखा उपासिका हेर्नुहोस् न, तपाईँ 120 वर्षसम्म बाँचेको हो है, आयु पनि 120 वर्ष भनेको त्यति बेलाको भगवान बुद्धको समयकालमा जन्म लिनुभएको विशाखा उपासिकाले। त्यति बेला मान्छेहरूको आयु औसत आयु भनेको 100 वर्ष हो हैन, 100 वर्ष थियो, तर विशाखा उपासिका 120 वर्ष बाँचेको। अब उसको रूप रङ्ग हेर्नुहोस् तपाईँको चाहिँ, कति राम्रै राम्रै तपाईँको हैन, असाध्यै राम्रै पनि। अनि तपाईँको रोगले भनेको खासै सताउँदै सताउँदैन थियो, हिष्टपुष्ट थियो तपाईँको चाहिँ, अङ्ग प्रत्यङ्गले परिपूर्ण हिष्टपुष्ट पनि थियो तपाईँ विशाखा उपासिका हैन। त्यो किसिमले चाहिँ एक किसिमले कठिन दान गर्ने दाताहरूले विशाखा उपासिकालाई पनि हेरे पनि हुन्छ। महिलाहरूले चाहिँ विशाखा उपासिकालाई हेरे पनि हुन्छ, पुरुषहरूले हेर्ने हो भने अनाथपिण्डिक महाजनलाई हेरे हुन्छ। त्यसरी नै तपाईँको चाहिँ सुख र शान्ति प्राप्त हुने आनिशंसहरू चाहिँ प्राप्त हुँदै जान्छ, हैन। तपाईँको त्यो हिसाबले चाहिँ शारीरिक सम्पत्ति, हैन। त्यसपछि आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति पनि प्राप्त हुन्छ। जसरी विशाखा उपासिका र अनाथपिण्डिक महाजनले तपाईँको आर्थिक सम्पत्ति र भौतिक सम्पत्ति कति प्राप्त गरे। तपाईँको विशाखा उपासिकाले महालता प्रसाद धन पनि, त्यो महालता प्रसाद धन तपाईँको आभूषण पनि लगाए। तपाईँ त्यस्ता आभूषण त कमै मान्छेले मात्र लगाउन पाउँछ, सबै लगाउन पाउँदैन तपाईँ, हैन। त्यसरी चाहिँ आर्थिक रूपमा भौतिक रूपमा पनि सम्पन्न भएर जन्म लिन पाउँछ तपाईँको। आर्थिक रूपमा भौतिक रूपमा पनि सम्पन्न भएर जन्म लिन पाउँछ, हैन। तपाईँको चाहिँ जीवनयापन गर्नको निमित्त आर्थिक र भौतिक पनि महत्त्वपूर्ण हुन्छ, हैन। त्यो आर्थिक भौतिक भएन भने पनि अब जीवनयापन गर्नको निमित्त खानु पर्यो, लाउनु पर्यो, हरेक चिज पुण्य कार्य गर्नु पर्यो, अरूलाई उपकार गर्नु पर्यो। साँच्चैकै धर्म कर्म गरेर जानको लागि पनि तपाईँले चाहिँ सही मानेमा पुण्य गरेर आर्थिक रूपमा पनि हामी सम्पन्न भएर आउन सक्यो भने चाहिँ त्यसरी पुण्य गर्न सकिन्छ, हैन, चाहे जस्तो, हैन। अब त्यही चाहिँ आर्थिक रूपले मात्रै पुण्य गर्ने भन्ने त होइन। पुण्यको सवालमा अरू अरू हिसाबले पनि थुप्रै पुण्य गर्न त पाइहाल्छ, त्यो नपाउने भन्ने होइन। तर अरू अरू पनि पुण्य गर्ने, त्यसमाथि पनि आर्थिक रूपले सम्पन्न भयो भने अझै पुण्य गर्न पायो, मनले चाहे चाहे जस्तो पुरा गर्न पायो। जस्तै अनाथपिण्डिक महाजन र विशाखा उपासिका हेर्नु, आर्थिक रूपले भौतिक रूपले सम्पन्न भएको, आर्थिक रूपले भौतिक रूपले सम्पन्न भएको, हैन। त्यसैले उनीहरूले चाहिँ भगवान बुद्धप्रति श्रद्धा आउने बित्तिकै म विहार दान गर्नु पर्यो भन्ने बित्तिकै अनाथपिण्डिक महाजनले पनि विहार दान गरे, विशाखा उपासिकाले पनि दान गर्नु पाए नि त। अब आर्थिक रूपले सम्पन्न नभएको भए इच्छा आएर पनि तपाईँ दान गर्नु पाइँदैन। त्यसैले चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले सम्पन्न हुनको निमित्त पनि हामीले कुशल पुण्य सम्पादन गरिराख्नुपर्छ। तपाईँको कठिन चीवर दान गर्नु पनि महान कुशल पुण्य भएको कारणले गर्दाखेरि कठिन दान गर्ने व्यक्तिहरू पनि तपाईँको जन्म जन्मान्तरसम्म तपाईँको चाहिँ आर्थिक रूपले भौतिक रूपले सम्पन्न भएर जन्म लिन पाउँछ। आर्थिक रूपले भौतिक रूपले सम्पन्न भएर जन्म लिन पाउँछ। तपाईँको कुल वंश परम्परा उच्च कुलीन भएर जन्म लिन पाउँछ भनेको। अहिले उच्च कुलीन भनेपछि ठुलो जात भन्ने तपाईँहरूले सोच्ला, त्यसो जात भनेको होइन कि तपाईँको चाहिँ जुन चाहिँ जीविका यापन गर्दाखेरि हामीले कर्म गर्छौँ नि, ठुल्ठुला कर्महरू गर्न पाउँछ भनेको। त्यसो ठुलो ठुलो कर्म गर्ने उच्च कुलीन मा जन्म लिन पाउँछ। जस्तै तपाईँको अनाथपिण्डिक विशाखा उपासकलाई हेर्नुहोस् न, तपाईँ उनीहरू जन्म लिएकै कस्तोमा त सेठ कुलमा जन्मिएको तपाईँको, हैन। आफ्नो पिताहरू नै सेठ कुलमा जन्म लिन पायो नि त। अब कोही कोही भिखारी भएर जन्मिन्छ, कोही कोही कसरो भएर जन्मिन्छ नि तपाईँको, त्यो पनि आफ्नै कर्मले हो। तर पनि तपाईँको विशाखा उपासिका र अनाथपिण्डिक महाजन त तपाईँको जन्म लिने बित्तिकै आफ्नो चाहिँ सेठ कुलमा जन्म लिन आउने बित्तिकै त ऊ एकैचोटि तपाईँको चाहिँ सेठनी भयो हाल्यो नि त। सेठको छोरा भइसकेपछि धन त कति भइसक्यो भइसक्यो नि तपाईँको, हैन। त्यसैले चाहिँ त्यस्तो कुल चाहिँ मा तपाईँको जन्म लिन पाउँछ क्या तपाईँको। कोही चाहिँ तपाईँको धेरै गरिब कुलमा गएर जन्म लिन्छ, कोही चाहिँ धनी कुलमा, हैन। त्यो जन्मले नै तपाईँको चाहिँ पहिलाको कर्मको कारणले गर्दाखेरि त्यस्तो कुल तपाईँलाई प्राप्त हुन्छ। त्यसलाई उच्च कुलीन भन्छ क्या तपाईँ। त्यसरी उच्च कुलीनको रूपमा पनि तपाईँको जन्म लिन पाउँछ, हैन। अब कठिन दाताहरूलाई कुल मात्रै प्राप्त हुने होइन, तपाईँलाई यो धार्मिक सम्पत्ति प्राप्त हुन्छ भनेको। धार्मिक सम्पत्ति पनि त्यो कठिन दाताहरूलाई त्यस्तो आनिशंस रूपमा प्राप्त। अब धार्मिक रूपमा कस्तो हुन्छ त भन्दाखेरि कठिन दाताहरूलाई तपाईँको सत्सङ्गत पनि राम्रो प्राप्त हुन्छ कि। अब हाम्रो जीवनमा हेर्नुहोस् न, जीवनको यात्रामा कस्ता कस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्ने हुन्छ, बाध्यतावश होस्, बेहोसीमा होस्, हैन, तपाईँको यताउता कसरी हामीलाई चाहिँ दुःख पर्ने खाले सङ्गतहरू पर्छ नि हामीलाई, आफूले नचाहँदा नचाहँदै पनि, हैन, हानि नोक्सानी बेहोर्नु पर्ने, आफूले चाहिँ नचाहँदा नचाहँदै पनि गलत बाटोमा हिँड्नु पर्ने, आफूले नचाहँदा नचाहँदै पनि तपाईँको त्यस्तै खाले सङ्गतमा परेर कुकर्महरू गरिरहनु पर्ने, त्यस्तो सङ्गतहरूले गरेर पनि हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ तपाईँको, हैन। तर कहिलेकाहीँ चाहिँ अब तपाईँको चाहिँ यो कठिन दान गर्ने दाताहरूले त्यस्ता चाहिँ नचाहिने फताहरूको सङ्गतमा पर्दैन। उनीहरूलाई चाहिँ सत्सङ्गत मात्रै पर्छ, कुसङ्गत पर्दैन उनीहरूको। उसको जीवनमा सत्सङ्गतहरू चाहिँ राम्रो व्यक्तिहरूको सत्सङ्गत उसलाई जुट्छ। कुशल कर्म गर्ने, कुशल धर्म गर्नेहरूको सत्सङ्गत उसलाई प्राप्त हुन्छ। मङ्गल हुने, कल्याण हुने व्यक्तिहरूको सत्सङ्गत उसलाई प्राप्त हुन्छ। ल हेर्नुहोस् त, जीवनमा सङ्गत भनेको पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसैले कुनै पनि व्यक्तिले आफ्नो जीवनमा मङ्गल गर्न चाहन्छ भने उसले सबभन्दा पहिला तपाईँको चाहिँ सङ्गतलाई सुधार्नुपर्छ। किन? सङ्गतले तपाईँको संस्कार वृद्धि गर्छ। जस्तै भगवान बुद्धले पनि मङ्गल सूत्रमा आज्ञा गर्नुभएको छ नि, असेवना च बालानं पण्डितानं च सेवना। तपाईँको चाहिँ असत्पुरुषहरूसँग यानि कि बाल मूर्खजनहरूको सङ्गत कहिले पनि नगर, सत्पुरुषकोहरूको मात्रै सङ्गत गर, अनि हाम्रो जीवनमा मङ्गल हुन्छ भने पहिलो गाथामै भगवान बुद्धले मङ्गल सूत्रमा चाहिँ बताउनु भएको छ तपाईँको। त्यसैले जीवनमा तपाईँको सङ्गतले पनि ठुलो प्रभाव पार्छ। त्यसैले हामीलाई सहज रूपमा सत्सङ्गत प्राप्त भयो भने हाम्रो जीवन पनि सहज हुन्छ। जीवनमा दुःख आउँछ, शोक आउँछ, पीडा आउँछ, समस्या आउँछ, कस्ता कस्ता खाले उतार चढावहरू आउँछ। यस्ता चिजहरूमा चाहिँ सत्सङ्गतले चाहिँ त्यसलाई चाहिँ सहज बनाइदिन्छ कि। अब असत्पुरुषहरूको सङ्गत पर्यो भने त बेमानहरूको, हैन, तपाईँको चाहिँ मूर्खहरूको, प्रमादीहरूको, हैन, बेहोसी व्यक्तिहरूको, स्वार्थी व्यक्तिहरूको, फता व्यक्तिहरूको, जाली झ्याली व्यक्तिहरूकोमा सत्सङ्गत पर्यो भने त चाहेर नचाहेर तपाईँ भाँसिँदै जानुहुन्छ कि, तपाईँको भाँसिँदै जानुहुन्छ, हैन। अब हाम्रै समाजमा हेर्नुहोस् न, सङ्गत गुनाको फल भन्ने उखान पनि छ तपाईँको। सङ्गतले मान्छेहरूले कहाँबाट कहाँ पुर्याइदिन्छ। अब अङ्गुलीमालले भगवान बुद्धलाई भेट्न पाएपछि तपाईँको त्यस्तो हिंसाबाट हैन, अहिंसाको मार्गमा हिँड्न पुग्यो तपाईँको अङ्गुलीमाल। अन्तत प्रव्रजित भएर अरहत भावमा पुगे। त्यो के को कारणले भन्दाखेरि त्यो अङ्गुलीमालले पनि पहिलाका जन्महरूमा त्यसरी चाहिँ पुण्य गरेर आएका छन्, पुण्य गरेर आएको थियो र उसले चाहिँ भगवान बुद्धलाई भेट्न पायो नि त, त्यस्तो सङ्गत पाएको नि त, नत्र त कहाँ पाउँछ त उपासक उपासक, पाउँदैन तपाईँको। सानोतिनो पुण्यले प्राप्त हुने होइन नि यस्ता सङ्गत भनेको पनि। त्यसैले सङ्गतले हाम्रो जीवनमा ठुलै असर पार्छ उपासक उपासिकाहरू। त्यो ठुलै असर पार्ने भएको कारणले गर्दाखेरि चाहिँ यो सङ्गतलाई चाहिँ सही सङ्गत प्राप्त गर्नको निमित्त पनि हामीले कुशल पुण्य नै गर्नुपर्छ र कठिन दान पुण्यले तपाईँलाई हरेक जन्ममा सत्पुरुषहरूको सत्सङ्गत गर्ने अवसर पनि प्राप्त हुन्छ। किन त भन्दाखेरि सत्पुरुषहरूको सत्सङ्गतले तपाईँको चाहिँ जीवनमा सत्कर्महरू तपाईँले गर्न पाउनुहुन्छ। किन सत्पुरुषहरूले त तपाईँलाई चाहिँ कुकर्म त गर्न कहिले पनि दिँदैन। सत्पुरुषले तपाईँलाई सुकर्ममा मात्रै तपाईँलाई चाहिँ प्रोत्साहित गर्छ। सत्पुरुषले तपाईँले सुकर्म गर्नको निमित्त प्रेरणा दिन्छ नि त। त्यसले सङ्गत भनेको पनि तपाईँको असाध्यै महत्त्वपूर्ण छ यो जिन्दगीमा। सङ्गत राम्रो भएन भने खत्तम हुन्छ त्यसैले, हैन। यो भयो तपाईँको चाहिँ कठिन चीवर दान गर्ने व्यक्तिहरूले प्राप्त गर्ने आनिशंसको रूपमा तपाईँको चाहिँ सङ्गत पनि प्राप्त उसले राम्रै प्राप्त गर्छ हरेक जन्ममा। यो चाहिँ के हो त भन्दाखेरि धार्मिक सम्पत्तिको रूपमा हो। यो पनि एक किसिमको यो धार्मिक सम्पत्ति हो। त्यसपछि सत्पुरुषहरूसँग भयो भने तपाईँको धर्म कर्म गर्ने अवसर जुट्छ, ज्ञान गुण तपाईँको चाहिँ प्राप्त गर्ने अवसर हुन्छ, हैन। अब तपाईँको चाहिँ सङ्गत तपाईँको गतिलो परेन भने धर्मको नाममा पाप गरिरहेको हुन्छ, कर्मको नाममा कुकर्म गरिरहेको हुन्छ, तैपनि अधर्मलाई नै धर्म भनेर फेरि त्यसमै जोडतोडका साथ लाग्नुपर्ने हुन्छ, हैन। कुकर्म गरिरहेकोलाई पनि सुकर्म भनेर त्यसमै जोडतोडले लाग्नुपर्ने हुन्छ। के त्यो सङ्गतले चाहिँ धेरै फरक पार्छ भनेको, हैन। यो चाहिँ धार्मिक सम्पत्तिको रूपमा कठिन दाताहरूले प्राप्त गर्ने आनिशंस भयो, हैन। त्यसपछि कठिन दाताहरूले चाहिँ अर्को सम्पत्ति के प्राप्त गर्छ त भन्दाखेरि मानसिक सम्पत्ति पनि प्राप्त गर्छ क्या। कठिन दान गरेर गएका व्यक्तिहरू हरेक जन्ममा उसको ज्ञान बुद्धि विवेक तेजिला नै हुन्छ। कहिले पनि तपाईँको चाहिँ अब भन्यो भने चाहिँ अलिकति अरूलाई चाहिँ ठेस नपुगोस्, हैन। जस्तै बुद्धिहीन भएर जन्म लिनुपर्ने, लाटो लफेडो भएर चाहिँ, हैन, तपाईँको चाहिँ दिमाग खाली भएकाहरू, हैन, तपाईँको चाहिँ हैन, जस चाहिँ, हैन, ज्ञान बुद्धि विवेकले चाहिँ हीन भएर चाहिँ जन्म लिनु पर्दैन। पागल हुने हुन्छ नि त, बुद्धि खत्तम हुन्छ नि त, पागल हुने, बेहोसी हुने, हैन, आदि इत्यादि हुन्छ नि त। मानसिक रूपमा तपाईँको असर हुने खाले त्यस्ता परिस्थितिहरू कठिन दाताहरूले आउँदैन। तपाईँको कठिन दाताहरूको लागि चाहिँ आनिशंसको रूपमा हरेक जन्ममा उसको चाहिँ यो मानसिक सम्पत्ति, ज्ञान बुद्धि विवेकले ऊ परिपूर्ण हुन्छ। हरेक कुराहरू उसले चाँडै सिक्छ, हरेक कुराहरू उसले चाँडै जान्दछ, हैन। उसले धेरै प्रज्ञाका काम कुराहरू गर्न पाउँछ, बुद्धि विवेकहरू वृद्धि गर्ने उसले अवसर जुट्छ। आफ्नो चाहिँ मानसिक शक्ति उसले चाहिँ प्रचुर मात्रामा उसले वृद्धि गर्ने उसलाई चाहिँ हेतुहरू जुट्छ, अवसरहरू जुट्छ। र हरेक जन्ममा ऊ प्रज्ञावान भएर जन्म लिन पाउँछ। तपाईँको हरेक जन्ममा ऊ प्रज्ञावान हो। उसले केही सिक्यो भने तुरुन्तै सिक्छ। उसले चाहिँ केही चाहिँ ज्ञान गुणका कुराहरूलाई चाहिँ सञ्चय गर्नु पर्यो भने उसले सञ्चय गर्न राखिराख्न सक्छ त्यस्तो, हैन। ज्ञान बुद्धिले भरिपूर्ण हुन्छ, परिपूर्ण हुन्छ भन्ने अर्थ हो। अब हेर्नुहोस्, अब सबै चिज तपाईँको गति पनि राम्रो, त्यसपछि तपाईँको चाहिँ उसको शारीरिक सम्पत्ति, तपाईँको आर्थिक र भौतिक सम्पत्ति, हैन, तपाईँको चाहिँ स्थान उसको राम्रो, त्यसपछि मानसिक रूपमा पनि ऊ बलियो भएपछि उसले चाहिँ प्राप्त गर्ने अर्को भनेको के हो त भन्दाखेरि यो सांसारिक दुःखबाट मुक्त भएर जाने निर्वाण धर्मलाई उसले साक्षात्कार गर्न सक्छ। त्यस्तो हेतु चाहिँ त्यो कठिन दाताहरूलाई जुट्छ। तपाईँको चाहिँ कठिन दाताहरूलाई त्यस्तो अवसर चाहिँ जुट्छ तपाईँको, हैन। त्यसैले चाहिँ कठिन दान गरेर गएका व्यक्तिहरूले चाँडोभन्दा चाँडो तपाईँको चाहिँ लोकोत्तर धर्मलाई पनि प्राप्त गर्छ। लौकिक धर्म भयो यिनीहरू त, यिनीहरू लौकिक धर्मले उसले लोकोत्तर धर्म पनि प्राप्त गर्छ। लौकिक सम्पत्तिबाट लोकोत्तर सम्पत्ति पनि कठिन दाताहरूले प्राप्त गर्न सक्छ। उसलाई सजिलो हुन्छ, उसलाई सहज हुन्छ। किन? उसले चाहिँ बिउ रोपेको छ नि त। लोकोत्तर सम्पत्ति प्राप्त गर्ने बिउको रूपमा कठिन दानलाई पनि लोकोत्तर सम्पत्ति प्राप्त गर्ने बिउको रूपमा लिन्छ। त्यो कठिन दान गर्ने दाताहरूले लोकोत्तर सम्पत्ति प्राप्त गर्न चाहेको खण्डमा उनीहरूले चाँडै प्राप्त गर्न सक्छ। लोकोत्तर सम्पत्ति भने के त भन्दाखेरि मार्गफल निर्वाण धर्म भन्ने अर्थ हो। मार्गफल निर्वाण धर्म। अब श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त र तपाईँको निर्वाण धर्म जो छ त्यसलाई चाहिँ तपाईँको लोकोत्तर सम्पत्ति भनेर भनिन्छ। लोकबाट उत्तर भएर जाने, यो संसारिक दुःखबाट मुक्त भएर जाने सम्पत्ति भनेको मार्गफल निर्वाण हो। त्यसलाई नवलोकोत्तर धर्म भनेर पनि भनिन्छ। हो, यस्तो नवलोकोत्तर धर्मलाई लोकोत्तर धर्म भनेर भनिन्छ भने त्यो सम्पत्ति प्राप्त गर्नको निमित्त पनि कठिन दाताहरूलाई सजिलैसँग तपाईँको हेतु जुट्छ। उनीहरूले एक न एक दिन त्यस्तो लोकोत्तर सम्पत्ति प्राप्त गरेर जान्छ तपाईँको चाहिँ। जस्तै भगवान बुद्धको पालामा एउटा नागित भन्ने भन्टे थियो।
नागित भन्तेले तपाईंको एक जन्ममा भगवान बुद्धको पालामा उसले मनुष्य भएर जन्मेको बेलामा उसले कठिन चीवर दान गरेर आएको रहेछ। कठिन चीवर दान गरेर आएको कारणले गर्दाखेरि 30 कल्पसम्म दुर्गति भनेको कहिले पनि जानै परेन, नाम पनि सुन्नै परेन। 30 कल्पसम्म सुगति, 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 सुगति प्राप्त गर्दै गर्दै शाक्यमुनि बुद्धको पालामा आएर तपाईंको मनुष्य भएर जन्मेर बुद्ध शासनमा श्रद्धा भाव व्यक्त गरेर प्रव्रजित भावमा सम्पन्न भएर अन्ततः अरहत भएर गए, यानि लोकोत्तर सम्पत्ति प्राप्त गरेर गए। त्यो के को कारणले गर्दाखेरि त भन्दाखेरि कठिन चीवर दान गरेर आएको आनुभावले, हैन, उसलाई चाहिँ निर्वाण धर्म साक्षात्कार गर्नसम्म पनि त्यो कठिन चीवर दानको आनिशंसले सहयोग गर्यो, मद्दत गर्यो, आधार र भरोसा दियो नि तपाईँको, हैन? त्यसैले चाहिँ कठिन चीवर दान गर्नु भनेको चाहिँ लोकोत्तर सम्पत्ति प्राप्त गर्नको निमित्त हेतु, लोकोत्तर सम्पत्ति प्राप्त गर्नको निमित्त आधार, भरोसा त्यसले दिन्छ उपासक उपासिकाहरू। त्यसैले कठिन चीवर दानको आनिशंस चाहिँ लौकिक सम्पत्ति र लोकोत्तर सम्पत्ति दुईटै सम्पत्ति प्राप्त गर्नको निमित्त हामीले चाहिँ यो कठिन चीवर दान भनेको हामीले बिउ रोपेको जस्तै हो। तपाईँलाई लौकिक सम्पत्ति पनि प्राप्त हुन्छ, लोकोत्तर सम्पत्ति पनि। आहा, कति राम्रो आनिशंस, हैन? अब मान्छेहरू कोही चाहिँ लौकिक सम्पत्तिमा मात्रै दौडिरहेको छ। अब हेर्दाखेरि त लोकमा बाँच्नु परेको कारणले गर्दाखेरि लौकिक सम्पत्ति पनि चाहिन्छ, त्यसमा पनि दौडेको दौडे। तर एक दिन हामी मर्नु पनि पर्छ भन्ने कुरा चाहिँ बिर्सनु भएन। अब मरेर गइसकेपछि त हामीलाई लौकिक सम्पत्ति त काम छैन, लोकोत्तर सम्पत्ति नै चाहिन्छ, हैन? परलौकिक सम्पत्ति पनि चाहिन्छ। त्यसैले चाहिँ लोकमा हामीले चाहिँ लौकिक सम्पत्ति कमाउँदै गर्दाखेरि परलौकिक सम्पत्ति, लोकोत्तर सम्पत्ति कसरी प्राप्त गर्ने भनेर पनि जानेर बुझेर त्यो पनि सम्पत्ति प्राप्त गर्नुपर्छ भन्ने अर्थ हो। ल त उपासक उपासिका, आज चाहिँ यो यहाँ नजिकै छिमेकी गाउँमा लुबुमा नै यो कठिन चीवर दान भएको कारणले गर्दाखेरि चाहिँ अब देशना पनि कठिन चीवर दानको रूपमा देशना पनि गर्नुपर्ने भएकोले अलिकति आज चाँडै जानुपर्ने भएको छ। त्यसैले आज मैले चाहिँ हाम्रो 8 बजेदेखिको देशना चाहिँ यो 7:30 मा नै गरेँ, हैन? अब 8 बजे मात्रै यहाँ उपस्थित हुनुहुनेहरूले चाहिँ अलिकति अगाडि गएर सुन्नु पर्ला पछि फेरि है। त्यसैले चाहिँ आजको लागि देशना चाहिँ यति नै गरौँ। म 8:30 तिर चाहिँ पुगेर अब 9 बजे, 8:45 बजे या 9 बजेतिर देशना हुन्छ होला, यताउता मिलाउनु पनि पर्छ होला। त्यसैले आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ है। जे होस्, कठिन मास चलिरहेको छ, कठिन चीवर दानको कस्तो कस्तो आनिशंस छ भन्ने बारेमा अब छोटो मिठो राम्रो खाले देशना गर्दै जाउँ भन्ने अर्थले गरेको मात्रै हो। ल त उपासक उपासिकाहरू, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। यहाँ चाहिँ देशना दान गर्ने दाताहरूको नाम चाहिँ मैले लिस्ट चाहिँ राखिरहेको छु। आज चाहिँ होइन, म समय मिल्ने बित्तिकै त्यो अनुमोदन चाहिँ अवश्य पनि गरिदिउँला, होइन? तपाईँहरूको नाममा जुन परित्राणहरू गर्नुपर्ने त्यो पनि मैले गरिदिइसकेको छु। आजको लागि चाहिँ यति नै। उपासक उपासिकाहरू, भोलि पर्सि फेरि हामी देशना निरन्तर गर्ने नै छौँ, सुन्दै गर्नुहोला। आजको लागि भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यक महाश्रमण भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणी मात्रहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहेँ। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।